नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। भ्रष्टाचार विरुद्ध चर्का भाषण गर्ने, सुशासनको नारा लगाउने अनि राजनीतिक शुद्धताको दावी गर्ने बालेन शाह यति बेला आफै गम्भीर प्रश्नको घेरामा छन्। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर झापा 5 को चुनावी मैदानमा उत्रिएका बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सिधा चुनौती दिन पुगेका छन्। तर चुनावी मैदानमा उनी जति आक्रामक छन्, एउटा प्रकरणमा त्यति नै मौन छन्। यो बेला बालेनको नाम जोडेर चुनावी प्रचारमा हिँड्दा उनले चढेको करोडौंको ल्यान्ड रोभर डिफेन्डर गाडीका बारेमा धेरै प्रश्नहरू उठेका छन्। बालेन चढेको त्यो गाडीका मालिक करेन्ट चाउचाउ र गुटखा व्यापारी कमल किशोर मालपानी हुन्। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागसम्मको छानबिनमा उनी छन्। अझ मालपानीमाथि त नक्कली नागरिकता र कर छली प्रकरणको पनि आरोप छ। यति मात्र होइन, मालपानीको साँठगाँठ त बिचौलिया दिपक भट्टदेखि धेरै विवादित व्यापारीसम्म रहेको आरोप छ। यस्तोमा शङ्कै शङ्काको घेरामा रहेका मालपानी अख्तियारको पनि नजरमा छन्। तर उनै मालपानी र बालेनबीच देखिएको कनेक्सनले धेरै प्रश्न उठाएका छन्। उनीहरूबीच दरबार मार्गदेखि महानगरभित्रका ब्लक खरिदमा सम्बन्ध देखिएको आरोप छ। अनि मालपानीका छोरा र बालेन साथी भएको पनि स्रोत दावी गर्छ। यस्तोमा मालपानीले दिएको गाडी चढेर बालेन हिँड्दा उनी विवादित भए, जसले धेरै शङ्काहरू उब्जाएको छ। तर यसको जवाफ दिन बालेनले मुख खोलेका छैनन्। अनि मालपानी र बालेन बीचको सम्बन्धमा बिचौलिया भूमिकामा दिपक भट्ट पनि देखिएका छन्। स्रोतका अनुसार गाडी आयातदेखि उपलब्ध गराउने सम्मको सेटिङमा दिपक भट्टकै सक्रियता थियो। आखिर के छ त यसको वास्तविकता अनि किन मौन छन् त बालेन? हेरौँ यो रिपोर्ट।
चर्चाको शिखरमा रहेका बालेनलाई एकाएक धक्का। चुनावी प्रचार गर्दा चढेको गाडीले बदनाम गराउँदै मालपानीको गाडी प्रकरणपछि अनेक शङ्का उपशङ्का। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर झापा क्षेत्र नम्बर 5 को चुनावी मैदानमा उत्रिएका रासोपाका वरिष्ठ नेता बालेन शाह यति बेला चर्चाको शिखरमा छन्। चार पटक देशको प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै लाल किल्लामा ओलीलाई नै हराएर प्रधानमन्त्री बन्ने सपना बोक्दै सिंगौरी खेल्न पुगेका बालेनको क्रेज अहिले निकै देखिएको छ। आजकल बालेन के बोल्छन्, कहाँ जान्छन् मात्र होइन, के लगाउँछन्सम्म सबैको ध्यान छ। हुन त उनको क्रेज पहिले पनि नभएको होइन, तर जब उनी रासोपा छिरे अनि रासोपाका तर्फबाट आगामी प्रधानमन्त्रीको दावेदार बनेर ओलीको चुनावी क्षेत्रमा पुगे तब भने उनको चर्चा यति धेरै चुलिएको छ कि उनका हरेक हरकत चर्चामा आउने गरेका छन्। तर यही बेला उनलाई एउटा प्रकरणले भने नराम्ररी खेदेको छ र त्यो प्रकरण हो चुनावी प्रचारमा उनले चढेको करोडौंको ल्यान्ड रोभर गाडी। भन्सार छलेर ल्याइएको गाडी चढेर चुनावी प्रचारमा हिँड्दा बालेनको खेदो खन्नेहरूले उनको आलोचना गर्न कुनै कसर बाँकी राखेका छैनन्। एकातिर भ्रष्टाचार र भ्रष्टाचारीको विरोध गर्ने अनि अर्कोतिर व्यापारीबाट करोडौंको गाडी उपहार लिएको भन्दै बालेनमाथि यति बेला नैतिकताको प्रश्न उठेको छ। चुनावमा उठ्नु र रासोपा छिर्नु अघि काठमाडौँको मेयर हुँदासम्म सार्वजनिक रूपमा देखा नपरेर 3.5 वर्ष बिताएका बालेन झापामा आफ्नो चुनावी क्षेत्रका हरेकसँग भेट गरिरहेका छन्, जहाँ उनले झापा 5 को चुनाव जिते भ्रष्टाचार मेटाउने आश्वासन पनि बाँडिरहेका छन्। तर यसो भने उनै बालेन आफैमा चाहिँ जवाबदेहिताको चरम अभाव देखिएको छ। यी तिनै बालेन हुन् जसलाई रासोपाले आगामी प्रधानमन्त्रीको दावेदारको रूपमा अघि सारेको छ। यिनै बालेन स्वयं व्यापारीसँगको गोप्य साँठगाँठको आशंकामा प्रश्नको घेरामा परेका छन्। उनलाई अहिले करोडौंको ल्यान्ड रोभर गाडी चढेको प्रकरणले सताइरहेको छ।
र यसो हुनुको कारण उनी चढेको गाडीका साहु कमल किशोर मालपानी हुन्। यी मालपानी राज्यका संवेदनशील निकाय मानिने राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसम्म पुगेका छन्। करेन्ट चाउचाउका मालिक तथा गुटखा व्यवसायी मालपानीको नक्कली नागरिकता प्रकरण अनेक रहस्यहरू पनि खुल्ने क्रम जारी छ। यस्तोमा यिनै व्यापारीले दिएको महँगो गाडी चढेर बालेन चुनावी प्रचारमा पुग्दा उनको साँठगाँठमा सवाल उठाइएको छ र यसो हुनु स्वाभाविक पनि हो, किनभने बालेन भ्रष्टाचार विरोधी भन्दै राजनीतिक उचाइ चुम्न खोजिरहेका छन्। तर अहिले चाहिँ उनी गम्भीर नैतिक सङ्कटको भुमरीमा फँसेका छन्। सार्वजनिक मञ्चमा अरूलाई औँला ठड्याउने बालेन स्वयं व्यापारी र बिचौलियाको घेरामा परेको आरोपबाट भागिरहेका छन्। तर अहिलेसम्म उनले जवाफ दिएका छैनन्। बरु उनी झापा 5मै भोट माग्न मतदाता कहाँ पुगिरहेका छन्। यसरी प्रश्नको सामना नगरी अनि जवाफ नदिई बसिरहँदा बालेनमाथि आलोचकहरूले प्रश्न उठाएका हुन्। बालेनले चढेको गाडी करेन्ट चाउचाउ अनि सुर्ती व्यापारी मालपानीको भएको प्रमाणित भइसकेको छ। तर बालेनलाई मालपानीले किन त्यति महँगो गाडी दिए अनि किन सो गाडी चढेर बालेन चुनावी प्रचारमा गए भनेर उनको खेदो खन्नेहरूले सवाल उठाएका छन्। आलोचकहरूका अनुसार बालेन र मालपानीको सम्बन्ध धेरै पहिलेको हो। उनीहरूबीच घनिष्ठ सम्बन्ध भएको पनि दावी गरिएको छ। मालपानीका छोरा निकेश र बालेन साथी भएको दावी छ। तर गाडी दिनु पछाडिको कारण छोराको साथी मात्रमा सीमित नभएको उनीहरू आरोप लगाउँछन्। मेयर हुँदा बालेनले गरेको विकासको नमुना मध्ये दरबार मार्गसहित ठाउँ ठाउँमा फुटपाथमा ब्लक परिवर्तन गर्दा भएका सग्ला ब्लकहरू हटाएर महानगरले सबै नयाँ हालेको थियो। तर पुराना ब्लकहरू एकाएक गायब भए। ती ब्लक कहाँ गयो त्यसको छानबिन जारी छ। यता अख्तियारमा पनि ब्लकमाथि छानबिन गर्न माग गर्दै उजुरी परेको छ। यहाँ रोचक त के छ भने बालेनले सबै पुराना ब्लक हटाएर हालेको नयाँ ब्लकको उत्पादनकर्ता मालपानीकै कम्पनी हो। दरबार मार्गमा बिछाइएको ग्रेनाइट मालपानीको कम्पनीले उत्पादन गरेको हो। स्रोतका अनुसार महानगरभित्र अन्य स्थानमा हालिएका ब्लक पनि रूपन्देही एकबाट उठेका बालेनका सल्लाहकार सुनिल लम्साल मार्फत मालपानीकै कम्पनीसँग खरिद गरिएको थियो। यस्तोमा महानगरभित्र आफ्नो ब्लक हालेर फाइदा गराएको बदलाको गुण तिर्न मालपानीले बालेनलाई गाडी दिएको दावी गरिएको छ। आलोचकका दावी अनुसार पहिले पनि मालपानीले बालेनलाई छुट्टै गाडी उपहार दिएका थिए। यति मात्र होइन, मेयर हुँदा बालेनले धुम्रपान र सुर्तीजन्य पदार्थको बिक्री वितरण र सेवनमा कडाई गरेका थिए। तर अहिलेको संसदीय निर्वाचनमा होमिन राजीनामा दिनुअघि उनले सुर्तीजन्य पदार्थमाथिको प्रतिबन्ध खोलेर मालपानीमाथि अर्को उपकार गर्न खोजेको दावी गरिएको छ। तर महानगरका अन्य जनप्रतिनिधि र कर्मचारीले नमानेपछि बालेनपछि हटेको आलोचकको दावी छ। यसरी मालपानीको गाडी करछलीको विवादमा परेपछि बालेनले त्यो छोडेर अन्य गाडी चढ्न थालेका छन्। ल्यान्ड रोभर डिफेन्डर नेपालमा आयात गर्न अनुमति छैन, तर हङकङमा नक्कली कागजात बनाएर दुईवटा ल्यान्ड रोभर सहित अन्य गाडी आयात गरिएको स्रोत दावी गर्छ। मालपानीले त्यस्तै एउटा गाडी पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका सहोदर भाइ प्रभुलाई दिएको पनि स्रोतको दावी छ। प्रभु उपहार पाएकै गाडीमा यात्रा गर्ने गरेको स्रोत बताउँछ। स्रोतका अनुसार सो गाडी आयात गर्ने चाँदी व्यापारी राकेश अकडिया हुन्। अकडिया र बिचौलिया दिपक भट्टका दाहिने हात उपेन्द्र हिरायत नातेदार हुन्। सुन काण्डमा मुछिएका विवादास्पद व्यवसायी अकडिया राजस्व अनुसन्धान विभागले सुन काण्डमा छानबिन अघि बढाएपछि फरार भएका थिए। भारतीय नागरिकको हैसियतमा हङकङ स्थित महावाणिज्य दूतावासबाट उनले नागरिकता र राहदानी लिएका छन्। हङकङमा अकडियाले पारिवारिक लगानीमा रोयल सिल्भर हङकङ सञ्चालन गरेका छन्। उपेन्द्र पौडेल सीईओ हुँदा एनएमबी ब्याङ्कको कमलादी स्थित जमिनमा उनीहरूले गैरकानुनी रूपमा टावर निर्माण गर्न खोजेका थिए। ब्याङ्कको जमिनमा जबरजस्ती टावर निर्माण गर्न खोजिएको भन्दै प्रहरीमा जाहेरी परेपछि उनी फरार भए। उनले हङकङबाट भन्सार छलेर गाडी भित्र्याएकोमा त्यो गाडी मालपानीलाई दिएको स्रोत बताउँछ। बिचौलिया दिपक भट्टले गाडी बालेनलाई दिन मालपानीलाई दबाब दिएको दावी गरिएको छ। बालेनले चढेको डिफेन्डरमा 76 लाख रुपियाँ भन्सार छली भएको छ। त्यसैगरी अर्कोमा 73 लाख रुपियाँ भन्सार छलिएको छ। गाडीमा भएको भन्सार छलीको विषयमा भन्सार विभाग र अख्तियारले छानबिन गर्दैछ। यसरी 6वटा गाडीमा भएको भन्सार छलीमाथि अनुसन्धान भइरहेको छ। यसमा धेरैको कनेक्सन देखिएको र अकडिया, मालपानी, भट्ट, हिरावतको मिलेमतो भएको स्रोत दावी गर्छ। यसरी बालेनलाई मालपानीको महँगो गाडी उपलब्ध गराइनुको रहस्य दिपक भट्टको रणनीतिक खेलसँग जोडिएको विश्लेषण सजिलै गर्न सकिन्छ। झन्डै 8 करोडको रेन्ज रोभर डिफेन्डर गाडी बालेनलाई उपलब्ध गराउनुको भित्री खेल निर्वाचनपछि बन्ने सरकारबाट लिन सकिने लाभका कारण भएको स्रोतको दावी छ। तथापि यो कुराको पुष्टि चाहिँ निर्वाचनपछि अनि त्यसपछि बालेन र मालपानी बीच हुने सम्बन्ध के कस्तो हुन्छ त्यसैले नै पुष्टि गर्नेछ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, भन्सार छलीको अनुसन्धान चलिरहँदा अनि सङ्गठित मिलेमतोको आशंका उठ्दा पनि बालेन मौन छन्। भ्रष्टाचारमाथि शून्य सहनशीलता भन्ने बालेन स्वयं व्यापारीसँगको गोप्य साँठगाँठको आरोपमा मुछिँदा मौन हुनु रहस्यमय छ। जबकि यो प्रकरणमा उठेका प्रश्नहरू स्वाभाविक छन्, तर किन उकुन्ने बालेन मौन छन्? उनको यो मौनता आफैमा सन्देश होला, तर यो मौनताले धेरै अर्थ बोकेर बसेको छ। करेन्ट चाउचाउ तथा गुटखा व्यवसायी कमल किशोर मालपानीले किन बालेनलाई करोडौंको गाडी चढ्न दिए?
कतै उनीहरूबीचको सम्बन्ध पुरानो मार्बल प्रकरणको गुण तिर्नेमा त केन्द्रित छैन? यी तमाम प्रश्नले मालपानी मात्र होइन, बालेन पनि घेरिएका छन्, जसको जवाब कसैले दिएको छैन। तर जवाफ आएन भन्दैमा यो प्रकरण सेलाउने छैन। यसमा सवालहरू जारी छन् र जारी रहनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि महँगो चुनाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। जेनजी विद्रोहपछि 3 वर्षमै संसद ढालेर मुलुक चुनावमा धकेलिएको छ र फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। तर यो निर्वाचनलाई केवल संवैधानिक प्रक्रिया भनेर व्याख्या गर्न मिल्दैन, किनकि यसको प्रत्यक्ष र निर्मम आर्थिक भार राज्यको ढुकुटी हुँदै सर्वसाधारण करदाताको काँधमा थोपरिँदैछ। अर्थ मन्त्रालयले यस प्रयोजनका लागि 19 अर्ब 11 करोड रुपियाँ स्वीकृत गरिसकेको छ। यो अङ्क केवल बजेटीय विवरण मात्र होइन, यो राजनीतिक अस्थिरताको महँगो बिल पनि हो। किनभने गत 2079 को निर्वाचनमा सङ्घ र प्रदेश सभामा एकैपटक निर्वाचन सम्पन्न हुँदा 16 अर्ब 48 करोड खर्च भएको थियो। तर अहिले प्रतिनिधि सभाको मात्रै निर्वाचन हुँदा झन्डै 19.25 अर्ब रुपियाँ विनियोजन गरिएको छ र 2 वर्षपछि प्रदेश सभा निर्वाचन हुँदा फेरि अर्बौं थपिनेछ। यसरी हेर्दा निर्वाचन आवधिक संवैधानिक अभ्यासभन्दा बढी दोहोरिँदै आएको वित्तीय दोहन जस्तो देखिन थालेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
महँगो बन्यो आसन्न प्रतिनिधि सभा निर्वाचन। खर्च हुँदै प्रति मतदातामा 1011 रुपैयाँ। 19.25 अर्ब खर्च अर्थ मन्त्रालयबाट स्वीकृत। जेनजीको विद्रोहपछि देश यतिबेला चुनावमा धकेलिएको छ। 5 वर्षका लागि जनादेश दिएको संसद 3 वर्षमै विघटन भएपछि फागुन 21 गते देशभर प्रतिनिधि सभा निर्वाचन हुँदैछ। तर यो केवल राजनीतिक घटना मात्र नभएर राज्य अनि करदाताको खल्तीमा पर्ने प्रत्यक्ष आर्थिक बोझ पनि बनेको छ। किनभने यो चुनावमा अर्थ मन्त्रालयले 19 अर्ब 11 करोड रुपैयाँ बजेट खर्च गर्न स्वीकृत गरिसकेको छ। अर्थात् अघिल्लो आम निर्वाचनभन्दा महँगो पर्ने यो चुनावले लोकतन्त्रको मूल्य कति महँगो बन्दै गएको छ भन्ने सवाल उठाएको छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय 3 तहको सरकारको परिकल्पना गरेको छ। तीनवटै सरकारका लागि प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन गराउनुपर्ने व्यवस्था पनि संविधानमै छ। तर 2079 को आम चुनावपछि 3 वर्षमै अर्को प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने अवस्थामा अहिले देश पुगेको छ र निर्वाचन सम्पन्न गर्न राज्यको ढुकुटीबाट झन्डै 19.25 अर्ब खर्च हुँदैछ। जेनजी आन्दोलनले जननिर्वाचित सरकारलाई च्युत गरेपछि नयाँ जनादेश लिन 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि अर्थ मन्त्रालयले 19 अर्ब 11 करोड रुपैयाँ बजेट स्वीकृत गरेको छ। जसमध्ये गृह मन्त्रालयले 10 अर्ब 39 करोड, निर्वाचन आयोगले 6 अर्ब 73 करोड र रक्षा मन्त्रालयले 1 अर्ब 99 करोड खर्च गर्न पाउँछन्। विनियोजित सबै रकम खर्च भए प्रति मतदाता 1010 रुपैयाँ 91 पैसा खर्च हुन्छ। निर्वाचन आयोगका अनुसार अहिले 1,89,03,689 मतदाता छन्। 10 मङ्सिर 2079 को आम निर्वाचनमा सरकारले 18 अर्ब 5 करोड विनियोजन गरेकोमा 16 अर्ब 46 करोड खर्च भएको थियो। गृह मन्त्रालयले 8 अर्ब 70 करोड, निर्वाचन आयोगले 6 अर्ब 81 करोड र रक्षा मन्त्रालयले 97 करोड खर्च गरेका थिए। त्यति बेलाको मतदाता संख्या अनुसार प्रति मतदाता 1068 रुपैयाँ 19 पैसा खर्च भएको थियो। त्यो बेला 1,54,27,938 मतदाता थिए। अहिले भन्दा त्यति बेला प्रति मतदाता खर्च 57 रुपैयाँ 28 पैसाले बढी देखिन्छ। तर त्यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै पटक भएको थियो। यता अहिले 21 फागुनमा प्रतिनिधि सभाको मात्रै निर्वाचन हुँदैछ र 2 वर्षपछि फेरि प्रदेश सभाको निर्वाचन गर्दा अर्बौं खर्च हुनेछ। यसरी हेर्दा आसन्न प्रतिनिधि सभा निर्वाचन 2079 को भन्दा महँगो हुँदैछ। 30 वैशाख 2079मा स्थानीय तहको निर्वाचन भएको थियो। सो निर्वाचनमा प्रति मतदाता 857 रुपैयाँ 58 पैसा खर्च भएको थियो। अर्थ मन्त्रालयका अनुसार 12 अर्ब 7 करोड खर्च भएको सो निर्वाचनमा गृह मन्त्रालयले 6 अर्ब 49 करोड, निर्वाचन आयोगले 4 अर्ब 96 करोड र रक्षा मन्त्रालयले 62 करोड खर्च गरेका थिए। त्यति बेला 1,40,74,224 मतदाता थिए। यसरी हेर्दा हरेक पटकका निर्वाचनमा हुने खर्चको दर बढ्दै गएको देखिन्छ। 2079को निर्वाचन र आगामी निर्वाचनमा विनियोजित बजेट विश्लेषण गर्दा सबैभन्दा धेरै खर्च सुरक्षा संयन्त्रमा भएको थियो। 2079को सङ्घ र प्रदेशको निर्वाचनमा कुल खर्चको 58.67% सुरक्षा अर्थात् गृह र रक्षामा भएको थियो। सोही वर्षको स्थानीय तहको निर्वाचनमा कुल खर्चको 58.90% सुरक्षामा खर्च भएको थियो। यस्तै आगामी 21 फागुनको निर्वाचनका लागि विनियोजित रकममध्ये सुरक्षामा 64.78% खर्च हुँदैछ। यसरी हेर्दा नेपालको निर्वाचन महँगो बन्दै गएको विज्ञहरू बताउँछन्। निर्वाचन आयोगले निर्वाचनलाई इभेन्ट बेस बनाउँदा बढी खर्चिलो हुने गरेको उनीहरूको तर्क छ। निर्वाचनमा शान्ति सुरक्षा आधारभूत पक्ष हुन्, तर नेपालको नियमित सुरक्षा संयन्त्रले मात्रै निर्वाचन गराउन सक्दैन, जसका लागि प्रत्येक निर्वाचनमा ठूलो सङ्ख्यामा निर्वाचन प्रहरी म्यादी भर्ना गर्नुपर्ने हुन्छ। निर्वाचनका लागि विनियोजित मध्ये झन्डै आधा बजेट निर्वाचन प्रहरीमै खर्च हुन्छ। 21 फागुनमा हुने निर्वाचनमा पनि सबैभन्दा धेरै खर्च निर्वाचन प्रहरीमै हुने देखिन्छ। 1,49,090 निर्वाचन प्रहरी भर्ना भएका छन्, जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरीले 15,110 निर्वाचन प्रहरी भर्ना गरेका छन्। निर्वाचन प्रहरीका लागि सरकारले एकमुष्ट 7 अर्ब 94 करोड 10 लाख 42 हजार खर्च गर्दैछ, जसमा 7 अर्ब 13 करोड 25 लाख 89 हजार नेपाल प्रहरीले र 80 करोड 84 लाख 53 हजार सशस्त्र प्रहरीले खर्च गर्नेछन्। यो कुल विनियोजित रकमको 41.55% हो। 2079को प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा मुलुकभर 1,15,000 म्यादी प्रहरी भर्ना गरिएका थिए। उनीहरूका लागि 5 अर्ब 86 करोड 39 लाख 50 हजार खर्च भएको थियो। यो खर्च कुल निर्वाचन बजेट 16 अर्ब 48 करोडको 35.58% थियो। सोही वर्ष भएको स्थानीय तह निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। उनीहरूका लागि 4 अर्ब 50 करोड खर्च भएको थियो। यो कुल विनियोजित रकम 12 अर्ब 7 करोडको 37.28% थियो। यी सबै खर्च पारदर्शी नै हुने गरेका छन्, तर राजनीतिक दल र उनीहरूका उम्मेद्वारबाट हुने खर्च पारदर्शी हुँदैन। अनौपचारिक तवरबाट हुने ती खर्चको विवरण न आयोगसँग हुन्छ न राजनीतिक दल र उनीहरूका उम्मेद्वारले नै सार्वजनिक गर्छन्। विगतका उदाहरण अनुसार प्रत्यक्षतर्फ निर्वाचनमा एक उम्मेद्वारले कम्तीमा 50 लाखदेखि 10 करोड रुपियाँसम्म खर्च गर्छन्, जसको हिसाब किताब कोहीसँग हुँदैन। निर्वाचन प्रयोजनमा सरकारले गर्ने खर्च एउटा पाटो छ जुन देखिन्छ, तर नदेखिने खर्च योभन्दा धेरै छ, जसले निर्वाचनलाई थप महँगो बनाएको छ। निर्वाचनमा सुरक्षापछि धेरै खर्च हुने अर्को पक्ष हो मतपत्र सफाई, मतपेटिका खरिद र त्यसको ढुवानी। 2079को प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगले 90 करोड 28 लाख 73 हजार 615 रुपियाँको निर्वाचन सामग्री खरिद गरेको थियो। यस अन्तर्गत कागज, मसी, छाप खरिद र त्यसको छपाई, मतपेटिका खरिद आदि पर्छ। सोही सामग्री ढुवानी गर्न मात्रै 16 करोड 63 लाख 50 हजार खर्च भएको थियो। निर्वाचनमा हालकै भोटिङ प्रणाली अगाल्दा प्रत्येक निर्वाचनमा यो खर्च अनिवार्य नै हुन्छ। मतपत्र तथा मतपेटिका सुरक्षा अर्को चुनौतीपूर्ण विषय हुन्। प्रत्येक निर्वाचनमा सरकारले सोही प्रयोजनमा ठूलो धनराशि खर्च गर्छ। निर्वाचन पछि ठूलो संख्यामा निर्वाचन प्रहरी भर्ना र सुरक्षा निकायको ठूलो फौज परिचालन त्यसैका लागि हो। निर्वाचनमा इलेक्ट्रोनिक भोटिङ मेसिन EVM प्रयोग गर्न सकिए यी समस्या हल हुन सक्छन्। यो प्रणाली भारतमा पनि सफल भएको छ। यसले मतपत्र सफाई, ढुवानी, गणना, सुरक्षा लगायतमा लाग्ने खर्च घटाउँछ। यो विषयमा पर्याप्त छलफल पनि भएका छन्, अध्ययन पनि गरिएका छन्, तर कार्यान्वयन हुन सकेको छैन। आयोगले 2064मा भएको संविधान सभा निर्वाचनमा केही ठाउँमा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेको थियो। पहिलो पटक लागू गरिएको सो प्रणाली सफल पनि भएको थियो, तर त्यसपछिका निर्वाचनमा लागू गरिएन। बजेट र कानुनको अभाव तथा राजनीतिक दलको उदासीनता लगायत कारण EVM लागू हुन नसकेको आयोगको दावी छ। यस अलावा निर्वाचनका बेला खर्च हुने अर्को पाटो भनेको मतदाता शिक्षा कार्यक्रम पनि हो। अझैसम्म परम्परागत ढाँचामै सीमित मतदाता शिक्षा कार्यक्रममा ठूलो खर्च हुँदै आएको छ। चुनाव प्रचारको तौर तरिका बदलिएको र डिजिटल मैत्री मनोविज्ञान बनिरहेका बेलामा परम्परागत शैलीको मतबदर हुने क्रम रोकिएको छैन। आयोगकै तथ्याङ्क अनुसार प्रत्येक निर्वाचनमा औसत 5% मत बदर हुने गरेको छ। अर्थात् करोडौं रुपैयाँ खर्चिएर सञ्चालन गरिने मतदाता शिक्षाले बदर मत घटाउने अपेक्षा गरिए पनि आयोगले बदर मत घटाउन सकेको छैन। आयोगले यसपटक विगतकै निरन्तरताको रूपमा 25 करोड खर्चेर मतदाता शिक्षा सञ्चालन गरिरहेको छ। मतदाता शिक्षाका लागि आयोगले तयार पारेको विशेष कार्यक्रम अनुसार देशभरका सबै वडा एकजना स्वयंसेवक परिचालन गरिनेछ। स्वयंसेवकले डिजिटल माध्यम, आयोगको फेसबुक, ट्विटर, टिकटक लगायतमा राखिएका सामग्री मतदातालाई देखाउने र मतदानबारे बुझाउने काम गर्दैछन्। विगतमा पर्चा पम्पलेटबाट गर्ने गरिएकोमा यसपटक सामाजिक सञ्जालबाटै पढाउने कार्यक्रम आयोगले बनाएको छ। यसबाहेक सार्वजनिक सञ्चार माध्यमबाट पनि मतदाता शिक्षाबारे प्रचार गरिने कार्यक्रम छ। तथापि अझै पनि मतदाता शिक्षा कार्यक्रम विगतकै परम्पराको निरन्तरता भएकाले बदर मतको दर उच्च हुने सम्भावना छ। स्वयंसेवक परिचालन 2078 को कार्यविधि अनुसार गरिएको यसपटक कुनै नयाँ मोडालिटी नभएको स्रोत बताउँछ। यसपटक स्वयंसेवकलाई 10,000 र अनुगमनकर्तालाई 5,000 रुपैयाँ पारिश्रमिक व्यवस्था गरिएको छ, जसले पनि चुनावको खर्च बढाएको छ। सरकार र उम्मेद्वारले गर्ने खर्च मात्र होइन, प्रत्येक निर्वाचनपछि बजारमा खाद्यान्नको मूल्य पनि बढ्ने गरेको छ। निर्माण सामग्रीको भावले आकाश चुन्छ, घर जग्गा कारोबारको मूल्य अनियन्त्रित बन्छ, आयोजनाको बजेट बढ्छ। यस्तोमा निर्वाचनको अनियन्त्रित खर्चको असर नागरिकको भान्सासम्म पर्ने गर्दछ, जसले अर्थतन्त्रलाई प्रदूषित मात्र बनाउँदैन, जनताकै ढाड भाँच्ने गरेको छ र यो हरेक निर्वाचनमा दोहोरिरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, अर्थ मन्त्रालयले फागुन 21 गते हुने चुनावका लागि 19 अर्ब 11 करोड रुपियाँ स्वीकृत गरेको छ। अर्थात् यो चुनाव अघिल्लो आम निर्वाचनभन्दा महँगो बनेको छ। त्यो बेला सङ्घ र प्रदेशको निर्वाचन एकै पटक हुँदा 16 अर्ब 48 करोड खर्च भएको थियो। तर अहिले भने प्रतिनिधि सभाको मात्रै निर्वाचनमा झन्डै 19.25 अर्ब खर्च हुँदैछ, जबकि 2 वर्षपछि फेरि प्रदेश सभा चुनाव हुँदा अर्बौं थपिने पक्का पक्की छ। अर्थात् लोकतन्त्रको पर्व चुनावको मूल्य महँगो पर्दैछ। त्यसैले अब बहस खर्चको अङ्कमा मात्रै सीमित रहनु हुँदैन। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157060774मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।